नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
पिनासे, ओ पिनासे,
के भयो बिग ड्याड?
मैले हिजो पनि यो चर्पीको लागि भनेर एक जोर चप्पल किने हो कि होइन? हेर त्यहाँ एउटा मात्रै छ, अर्को चप्पल चाहिँ कहाँ गयो कुकुर?
बिग ड्याड छ नि, घरको कुकुरलाई भन्दा पनि गाउँको कुकुरलाई गएर सोध्नुहोस् हौ। कुकुरले जुत्ता चप्पल मुखमा च्यापेर कहाँ पुऱ्याउँछ पुऱ्याउँछ। ओह, फेरि कुकुरले कसको जुत्ताको जोडी छुटाएर लिएर हिँड्यो हौ बिग ड्याड?
अरू कुरो मलाई थाहा छैन, मलाई यो चप्पलको जोडी चाहियो। किनेर ल्याउने हो कि खोजेर ल्याउने हो, आफै ल्याउने। म अब अरू चप्पल किन्न सक्दिनँ है। गोरु गोरु,
यी बिग ड्याडले छ नि घरि गोरु घरि कुकुर भनेर आज भोलि जनावरवाला फिलिङ्स आइरहेछ हौ मलाई। चप्पल त जसरी पनि ल्याउनु परेको नि हो। अब चप्पल खोज्न चाहिँ कहाँ जाने त?
ए उल्का र अचम्म, बाहिरै भएको मान्छे फेरि कसरी बाहिर आउने ए मदने? दायाँ बायाँ हेर्न सक्दैन कि क्या हो मदने त?
दायाँ बायाँ हेर्ने बानी छैन के दारी बा? जवानीमा त्यही दायाँ बायाँ हेर्नाले एउटा आँखै हिँड्यो।
अनि कपाल सपाल त खुइलिएछ त, आज बुवा हजुरको तिथि हो कि क्या?
तिथि सिथि त्यस्तो केही होइन हौ दारी बा। बुढीसँग दिनमा एकचोटि झगडा हुन्छ, एक एक मुठी कपाल झार्नुभन्दा बरु पुरै खुइलाइदिन्छु भनेर तालु भयो हौ दारी बा।
तालु भएको होइनस् त आलु भएको होस्। बुढीलाई यसो मायालु नजरले हेऱ्यो भने त झै झगडै हुँदैन नि। फेरि तेरी बुढी मुना त्यस्तो रिसाउने खालको हो जस्तो त लाग्दैन मलाई।
मुनाको रिस यो मदनलाई बाहेक अरू कसलाई थाहा छ र? म त दुई चार दिन तपाईँकैमा बस्छु भनेर आएको दारीबा।
होइन, कस्तो खालको मुना मदन हौ तिमीहरू? मुना मदनकै प्रेममा यस्तो भएपछि होइन कसको प्रेममा चाहिँ विश्वास गर्नु? नारायण घर म मिलाउँछु तिमीहरूलाई, ल आइज।
मैले आजबाट त्यो घरमा अनुहारै देखाउँदिनँ भनेर हिँडेको छु। कसरी अनुहार देखाउनु जानु त्यो घरमा?
ल अब अनुहार देखिँदैन, लु आइज, लु आइज, चिन्ता गर्नु पर्दैन, म छु है। ल अलि भित्र भित्र आइज है यहाँ अलिक।
यो कसैलाई रिस उठाइदिनु पर्यो हौ। रिसको आवेगमा आएर चप्पलै घुयात्र हान्यो भने त गइगयो नि, जस्तो भयो नि टोइलेटलाई हो, के फरक पर्छ र? हेलो,
ओइ, तैँले कसलाई आँखा झिम्क्याएको?
तिमीलाई के
बढ्ता नबोलै, अहिले चप्पलको झट्टी भेट्लास्।
बोलेर मात्र हुँदैन हौ, हान्न सक्नुपर्छ के? हिम्मत छ भने चप्पलको झट्टले हाने हुन्छ हौ।
ओइ, तैँले साँच्ची चप्पलै खोजेको हो?
चप्पलै खोजेको हो के?
के भयो छोरी?
हेर्नु न बा, यसले मलाई जिस्काउँछ, यसलाई त म चप्पलै चप्पलले हानेर मारिदिन्छु।
चप्पलले होइन छोरी, यो थाङ्नेलाई चिरपटले हान्नुपर्छ।
चिरपटतिर नलागौँ के, जति सक्दो चप्पलले नि हान्नु हौ।
तँलाई त आज म नमारी छोड्दिनँ।
नछोड है छोरी, नछोड, यो थाङ्नेलाई बताइदिए। छोरी त मेरो आँटिने नै थिए। सकिने भयो थाङ्ने आज। यहाँनिर ठेक्लालाई है बाबु, बस। मुना, ए मुना, मुना, के हो तिमीहरूको ताल? मुना मदन भएर झगडा गर्ने के भएको थियो खासमा?
मुनाको लागि मदन लासा गएका थिए, यिनी मेरो लागि है तलको पसलसम्म त जान सक्दैनन्।
पसलसम्म त जानुपर्ने हो मदन बाबु।
सानोतिनो पसल हो र सुन पसल जा भन्छ। आजकलको महँगाइमा सुन पसल छिरिसक्नु छ?
सुन पसल त छिरिसक्नु छैन नि मुना नानी।
भनेपछि अब के म यो कान बुझिराख्नु त?
कान बुझिराख्ने कुरा पनि भएन हो मदन बाबु।
यदि यो साँच्चै मेरो मुना हो भने साग र सिस्नो खाएको बेसा आनन्दी मनले भन्नुपर्ने हो। पिज्जा खोज्छे।
पिज्जा खोज्नु चाहिँ भएन है मुना नानी।
अहिलेको यो जमाना साग सिस्ना खाने होइन, पिज्जा खाने जमाना हो।
यो कुरो पनि ठिक हो है मदन बाबु।
पिज्जा खानलाई पैसा हुनु परेन।
पैसा पनि त हुनु पर्यो नि मुना नानी।
मुनाको लागि पैसा कमाउन मदन मुगलान गएका थिए, यिनी मेरो लागि पैसा कमाउन विदेश जान सक्दैनन्।
विदेश पनि गइदिए भए हुन्थ्यो नि मदन बाबु।
आजकलको जमानामा विदेश जाँदा श्रीमती अरूसँग हिँड्दैन।
हिँड्नु चाहिँ भएन है मुना नानी। कोला कोला
तँलाई मेरो विश्वास छैन त, फेरि किन बिहे गरेँ यो घरमा ल्याइस्? सबै श्रीमतीहरू यस्तै हुन्छ।
हेर्नुहोस् त बा, हेर्नुहोस् त बा, त्यत्तिकै खुइलाएको रहेछ तालो। हेर्नुहोस् त।
तिमीहरू मुना मदनको नाममा कलङ्क हौ। तिमीहरू मुना मदन होइन हौ, कुकुर बिरालो हौ। राम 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 बताऊ।
तँलाई त म यत्तिकै कहाँ छोड्छु र के हजुर?
यति जाब एउटा चप्पल फ्यालिदिएको भए के जान्थ्यो हौ सर्चेको?
नहाने मैले भन्दैछु। यसलाई त पहिला मैले नहाने।
ढुङ्गा खोज्दा देउतै मिल्यो हौ। कहिलेकाहीँ यिनीहरूको झगडाले पनि चप्पलको जोडी नै मिलाउँछ के?
होइन है मुला साग, अनुहार लिपोत गर्दैछस्? तँलाई घर लिपोत गर भने कति भयो मैले? अनुहार लिपोत गर्न त जाँगर चल्दो रहेछ त।
होइन के आइलागे, अनुहार लिप्नलाई गाईको गोबर चाहिँदैन, घर लिप्नलाई गाईको गोबर चाहिन्छ। गाईको गोबर ल्याइदेऊ न, घर लिपेर चिटिक्क बनाइदिन्छु।
ल ल मुला साग, म गाईको गोबर लिएर आउँछु, धेरै अनुहार लोपरिरहने होइन। काग नुहाएर बकुला भए कहिले देखाएको छस् मुला साग?
अब पहिला पहिला जवानीमा यही कागलाई बकुला देख्थे, अब बुढेसकालमा कागै देख्छ भने मेरो भन्नु के छ र?
नगर मुला साग, म गोबर लिएर आउँछु।
ओहो, दादा पो आउनु भएछ। दादा बस बस बस।
यहाँ म बस्न आएको होइन, मसँग के भनेर सुनिल्याएको थिइस्?
दादा आज एउटा व्रतबन्धमा जानुपर्ने। हेर्नु न, सँगैका साथीहरू पहेँलै हुन्छन्, अनि त्यो देखेर म चाहिँ रातो पिरो हुन्छु। हजुरले बुझिदिनु पर्यो।
के सुनिदिनु पर्यो?
दादा पनि अनि हजुरसँग लसुन माग्न आउँछु त। मलाई एउटा सिक्री अनि दुईटा औँठी दिनु पर्यो दादा। अब कस्तो घुरेर हेर्नुभएको, त्यसै मागेको छु त दादा। ए लिनुहोस् लाल पूर्जा।
कति दिनमा फिर्ता ल्याउँछस्?
बेलुका व्रतबन्ध सकिन्छ, बेलुकै ल्याउँछु दादा। बेलुकै ल्याइदिनु पर्ने, अलिकति ढिला भएछ। एउटा औँठी चाहिँ बाले लगाउनु भएको छ के। ऊ बा पनि आइपुग्नु भएछ। बा, दादा यहीँ आउनु भएछ। मैले दिएको त्यो औँठी दिनु त दादालाई।
ए ला छोरी, औँठी त मैले नुहाएको ठाउँमा धारैमै छोडेछु।
के भन्नुहुन्छ के बा?
तेरिका।
हरायो भने त मान्छे झुन्ड्याउनु राम्रोसँग आउँछ नि फेरि मलाई।
थाहा छ मलाई।
कोला कोला, यत्रो बडा सुनको औँठी कसले छोडेर ल्याएको? काजी बुढा त यतै पो दौडेर आउँदैछन्, पक्कै पनि उनकै हुनुपर्छ। अब खल्तीतिर राखौँ भने छामछाम छुमछुम पारेर बुढेसकालमा सुनको औँठी चोर भन्यो भने झुन्डिएर मऱ्यो भएन, के गर्ने होला त?
ए रानी, तिमीले यहाँ औँठी भेट्यौ?
हजुर, के कुशको?
ए कहाँ कुशको, सुनको 5-7 लाख पर्ने, भेटेनौ नि तिमीले?
एउटा फुलेको बुढाले अर्को फुलेको बुढालाई के प्रश्न गरे? विश्वास नलागे ल छाम्नुहोस् खल्तीले छाम्नुहोस्।
ए दारी, तेरिका 7.5 कै दोष लागेछ नि मलाई।
चिन्ता नगर्नुहोस् काई साहब, भेटिन्छ, के भेटिन्छ, सतको धन भेटिन्छ। सम्झियो भोलि के लाउनु भयो तपाईँले?
गाईको गोबर लगेर घर लिप्नु पर्यो भनेर के सम्झियो?
यो त भैँसीको गोबर हो, मेरै आँखा अगाडि गोब्रिरहेको थियो।
भैँसीको भए बारीमा ल्याएर हालिदिउँला नि, मोल हुन्छ।
होइन होइन सम्झिज्यू, यो गोबर त मैले मेरो बारीमा हाल्नुपर्छ, मेरो बारीमा हाल्नुपर्छ।
अच्छा होइन, के खालका हुने नि सम्झी? मुला साग।
गल्ती भयो दादा, माफ गरिदिनु दादा, गल्ती भयो, गल्ती भयो दादा, माफ गरिदिनु दादा, गाह्रो भयो के, माफ गरिदिनु न दादा, गल्ती भयो दादा, गल्ती भयो, गल्ती भयो दादा।
मलाई मान्छे झुन्ड्याउनु राम्रोसँग आउँछ भनेको थिएँ नि, होइन? हो के नि रहेछ?
हो रहेछ।
के भयो?
केही होइन दादा, केही होइन। हजुर बा।
औँठी नै छैन छोरी, बर्बाद भयो। आज धारोमा को को गएका थिए पत्ता लाउनु पर्ने भयो।
के भयो रे?
धन्न सम्झीले भेट्टाएनन्, भेट्टा भए त बर्बाद हुन्थ्यो। काजीको सुनको औँठी भेट्टाएर 5 लाखको मालिक त भइनी म।
5 लाख? 5 लाख होइन, 2.5 लाख भनौँ न। अब सुनको बारेमा मैले थाहा पाएपछि 2.5 लाखको मालिक म पनि भइनँ त।
हावा कुरो नगर टाटे, खोइ कहाँ छ सुन, कहाँ छ सुन? यो महँगीमा लसुन भेट्न त दुर्लभ छ, सुन रे ट्याट हावा कुरो गर्ने मोरा।
तपाईँ चाहिँ हावा कुरा नगर्नु, यहाँ सबै थाहा पाइसकेँ मैले। खै
यसले त डुबारी छाड्छ कि क्या हो? 5 लाखको सुन यसले खोज्यो भने त म बर्बाद हुन्छु, बचाऊ प्रभु।
एक्लै बचाउन नखोज्नु, यस्तो कुरा बाँडेर खाएको राम्रो। सुनकाण्ड लाग्ला फेरि, सुनकाण्ड।
ए टाटे मोरा, सुन पाउँछु भनेर पछ्याउँदै आएको होला छैन? ल लि सुन, ल लि।
त्यो सुन खुरुक्क आधा आधा गर्छौ गर्दैनौ?
आधा किन पुरै लिन, ल यहाँ खोज अनि लि। ल भयो लिन भन्दैछु।
तिमीसँग सुन छैन होइन त? ल ठिक छ, म गएर काजीलाई गएर तिमीले सुन भेटेको छौ भनेर भनिदिन्छु, अनि काजीले पुलिसलाई बोलाएर तिमीलाई पाता फर्काएपछि तिमीले दुधको दुध पानीको पानी निकाल्छौ। पख बुढा तिमी।
खोला खोला, यहाँ सुन्न टाटे, तैँले लुट्लास् भनेर यहाँ नानी पानी खाँदै थिइन्, तिनले थाहा नपाउने गरी तिनको ब्यागमा राखिदिएको नानी यता गइन्। चाहिँ नगरेस्, हामी आधी आधी बाँडौँला, नानीलाई पछ्याउँ। आइज आइज, हल्ला चाहिँ नगर है, हल्ला नगर है बाबु।
बल्ल ठाउँमा आयो बुढा, तिमीलाई अघि नै भन्नु पर्दैन मलाई। तिमीलाई त
तपाईँहरू मेरो पछि किन लागेको?
हामी तपाईँको पछि कहाँ लाग्यो र? हामी त हाम्रो
के छ भने तपाईँको पछि होइन कि तपाईँको अनुहारको पछि लागेको। बाले तिमीलाई देखेपछि मेरो छोरी जस्तो रहेछ भन्नुभयो, अनि त्यही भएर पछि पछि लागेको, ठ्याक्कै तिमी जस्तै।
ठ्याक्कै म जस्तै? त्यसो भए त एकपटक भेट गराइदिनु न मलाई।
अब तिमीलाई उसँग भेट गराउनु त यहाँबाट गुल्ट्याउनु पर्छ।
के रे?
मतलब बाको छोरी अहिले यो संसारमा हुनुहुन्न, अब तिमीलाई त्यो संसारमा पुर्याउनको लागि यहाँबाट गुल्ट्याउनै पर्छ। मैले भन्न खोजेँ क्या।
I'm so sorry.
नानीलाई बिहा गरौँ भयो जस्तो छ, म बोकिदिन्छु नि।
होइन होइन, पर्खाउनु पर्दैन, होइन नाइ नाइ,
दिम दिम दिम।
साँच्ची नानी यहाँ कहाँ आउनु भएको हो?
म हजुरबाकोमा आएको।
हजुरबाकोमा? ए ए हजुरबाकोमा।
काकी, गाडीमा पानी छ?
भरि छ,
ए आजै ल्याएको होला है?
हिजो ल्याएको, आज त म धारा गएकै छैन।
तामा तुलसी छोएर कसम खान लाउनु नपरोस्।
होइन के आइलाग्या, तामा तुलसी के कसम खान छुनु पर्छ, जे छुनुपर्छ छोरी कसम खाइदिन्छु, म गएकै छैन आज। होइन तिमीले त्यसो सोधेको छ किन?
तपाईँलाई भनेर के फाइदा, अब भनेर कामै छैन, आफूलाई कस्तो टेन्सन भएछ।
होइन के खालको केटी हो, के भन्न आयो कि केही नभनी गयो। ए जेसुकै होस् मलाई के मतलब।
अब के गर्ने होला त? गाउँका प्राय मान्छे सबैलाई सोधिसके, आजै चाहिँ धारामा कोही गएको छु र सुन भेटेको छु कोही भन्दैनन्। त्यो सुन कसले भेट्यो होला त?
आफूसित जे जति छ त्यही लाउन छोरी भनेको उसलाई चाहिँ मागेर भए पनि सुन लगाइदिनु पर्ने, मैले बेकारमा डुबियो। यो देखासेखी गर्नु चाहिँ नहुने रहेछ बाबा।
यो घरमा कतिवटा कोठा छ?
जतिवटा कोठा भयो भने हामी भाडामा दिँदैनौँ।
कहाँ भाडा लाग्ने कुरा गर्नु भा, यो घरै हामी किन्दैछौँ।
के रे, मैले तिमीहरूलाई कहिले घर बेच्छु भनेको छु रे?
तपाईँले होइन, उहाँले बेच्न लाग्नु भएको।
भोलिसम्म मेरो सुन फिर्ता आएन भने यो घरको घरबेटी यिनीहरू हुन्छन्।
भित्र गएर घर हेरौँ त दादा।
हेरौँ, मजाले हेरौँ।
नानीले हजुरबा कहाँ आ त भन्नुभयो, हजुरबा चाहिँ खासमा को पर्नुभयो?
ए काजी भन्ने हुनुहुन्छ नि, उहाँ नै हो। के भयो बुवालाई?
दमको समस्या छ क्या, दम म ठिक गरिहाल्छु।
ए हुन्छ, बुवाको केयर गर्नु है, म काजी हजुरबुवाकोमै हुन्छु, भेट्न पर्यो भने आउँदै गर्नु होला है।
ए टाटे, हामी दुईजना छौँ, यसलाई करेब झ्याप पारौँ न, नत्र त हाम्रो सुन हिँड्छ कि। आइज करेब झ्याप पारौँ।
ए त्यो अहिलेको जमानामा नि करेब झ्याप पारेर हुन्छ? करेब झ्याप पारेर भने केस लाग्दैन त्यहाँ। म टिरिक लाउँछु कि, टिरिक लाएर निकाल्नुपर्छ सुन। कुरो बुझ्या हो?
हजुरबुवा, हजुरबुवा, दर्शन हजुरबा, दर्शन फुपू,
भाग्यमानी नातिनी आइपुग्यो।
आए। जिन्दगी राम्रै चलेछ नि हजुरबा?
चल्न त चल्या छ, पिरै पिरमा छ।
अहिले पिरमा नहुने कुनै छ र?
हुन त हो, तर यो सुनको पिर चाहिँ साह्रै गाह्रो हुँदो रहेछ।
ढोका त ड्यामडुमला छन् त, कसरी जाने?
त्यही त, तर टेन्सन नलेऊ क्या बा, जसरी हुन्छ भित्र पुर्याउने जिम्मा मेरो भयो।
यो औँठी खोज्या होला होइन?
हटाओ, सकम्बरीले पानी पिउँदा दारीले झोलामा सुन राखेको ऐनाबाट देखेकी रहेछ। तिमीहरू खासै राम्रो मान्छे होइन रहेछौ भनेर शङ्का लागेर उसले केही नभनेकी रहेछ। मलाई आएर भन्दा त मेरै औँठी पो रहेछ त।
अब आफ्नै औँठी भए लाइ भइगयो नि, कसलाई सुनाए?
छोटा हो लागेका मलाई।
हो काजी, आज यो घर खाली गरिदिने होइन?
सुन मान्छे हो कि के मान्छे हो? मैले मेरो घर किन खाली गर्ने? तिमीलाई यही औँठी चाहिएको होइन? लौ लिएर जाऊ।
सुभाष घिसिङ यानि कि सुन्डन, फरार अभियुक्त।
ओइ, को होस् त?
इन्सपेक्टर रिता कार्की यानि कि सकम्बरी। प्रहरीबाट कतिन्जेल भाग्छु भनी सोचेको छ?
म यहाँ छु भनेर कसरी थाहा भयो?
हजुरबासँग कुरा भएको थियो मेरो। सन्चै हुनुहुन्छ हजुरबुवा?
खै के सन्चो भन्नु नातिनी, काजी जस्तो मान्छे वर्तमानमा जाँदाखेरि अलि बनेरै जानुपर्छ भनी छोरीले। मैले पनि होला नि त भनेर सुन डन भन्ने एकजनासँग सुन मागेर लाएको, आफैले सुन हराएर तनाव छ नातिनी।
सुन्डन?
अँ।
हजुरबा, मलाई त्यो मान्छेको एकपटक फोटो पठाइहाल्नु त। प्रहरीको आँखाबाट अपराधी कहिले लुक्न सक्दैन।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै। मेरी बासै।
We are here for yours. Prabhu Bank, a reason for your success.